खिच्दाखेरि पनि अझ उहाँहरूसँग भित्र के के गन्धन भइरहेको थियो भएर हामीले खिच्दै थियौँ। एक्कासी फेरि 4-5 जना पुलिस प्रशासन आएर चाहिँ हाम्रो क्यामेरालाई चाहिँ माथिबाट यसरी नै उहाँले लौरोले हान्ने, फुटाउने प्रयास गर्ने, क्यामेरा झारिदिन खोज्नुभयो। भ्यानभित्र ठ्याक्क हालेको त्यसको 1-1.5 मिनटपछि त हेमा दिदीहरूलाई चाहिँ पुरा पिट्दै पिट्दै उहाँले चाहिँ मजासँगले लखाट्नुभयो। हामीले त्यही फुटेज नै क्यामेरामा कैद गर्नु सफल भयो। त्यो गाडीमा झारिसकेपछि त्यही भ्यान आएर फेरि उहाँलाई लगेको हो। त्यसपछि उहाँलाई लगिसकेपछि फेरि त्यो भ्यान आएपछि उहाँहरू हामीसँग घुलमिल हुँदै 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 गर्दाखेरि हामीलाई पनि उहाँहरूले हाल्ने वातावरण सिर्जना गरिसक्नु भएको थियो कि। धन्यवाद दिदी सम्मानको लागि।
ताली बजाइदिनु न एक दुईजना जोरदार।
यो आफ्नो ज्यानै धरापमा राखेर, त्यो पनि कि एउटा बेन्चको कुर्चीको बेन्च टुप्पामा बसेर चाहिँ मलाई कैद गर्न सफल हुनुभयो नि त। कुट्नलाई चाहिँ भ्यान त्यहाँ लट्ठी रहेछ क्या भ्यानभित्र, त्यो लट्ठीभित्र ल्याउन चाहिँ भ्यानभित्र उलेको रहेछ र हामीलाई समाएर लैजान होइन रहेछ क्या।
तर त्यो युट्युबले खिचेको भिडियो नै उहाँहरूले प्रसारण गरेर चाहिँ उहाँहरू आफै स्वयं युट्युबे भनेर भनिरहनु भएको छ कि। यो कुरामा चाहिँ एकदम दुःख लागेको छ कि
तपाईँलाई सोधेर तपाईँबाट पर्मिसन लिएर त्यो भिडियो प्रसारण गरिएको छ कि अनाधिकृत रूपमा त्यो भिडियोहरू प्रसारण गरिएको छ?
उहाँहरूले हामीसँग कुनै स्वीकृति लिनु पनि भएको छैन, जानकारी पनि छैन, ताकि आफूले गरेको फुटेज बजिरहेको छ र त्यहाँ कुनै पनि 3 जना मिडियाकर्मी बेगर अरू कुनै पनि नेपालका नेसनल टेलिभिजन अरू कुनै टेलिभिजनका क्यामेराहरू एउटा पनि थिएनन् कि। हामीले गरेको दुःखलाई पनि उहाँहरूले देख्नुभएको छैन। युट्युबले झोला बोकेर हिँड्ने जहाँ पनि कुदेको छन् भन्छन्, तर हामी जस्तो मान्छेले नै के सबै युट्युबले गलत कामै गरेका छन् त? कतिपय युट्युबले त राम्रो काम पनि गरेको छ, त्यो राम्रो काम गरेको चाहिँ कहिले देख्ने त?
आदरणीय दर्शकवृन्दहरू, यति बेला मसँग एकजना यस्ता जुझारु पत्रकार सञ्चारकर्मी हुनुहुन्छ जसले चाहिँ हेमा श्रेष्ठको भिडियो प्रहरीले कुट्दै गरेको भिडियो चाहिँ पहिलोपटक खिच्नु भएको थियो र त्यसलाई मिडियामा सार्वजनिक गर्नुभएको थियो। प्रहरीको लाठीको वास्ता नगरिकन होइन, जुझारु रूपले आफ्नो सञ्चारकर्मीमा लागेका पत्रकारजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम कमल बस्नेत।
कमलजी, त्यो भिडियो तपाईँले जसरी खिच्नु भयो नि, त्यति बेला प्रहरीले अरू सञ्चारकर्मीहरूलाई लखेटिरहेको अवस्था थियो होइन, तपाईँले के सोच्नुभयो त्यति बेला होइन, कसरी खिच्नुभयो? तपाईँ प्रहरीको लाठीको शिकार हुनुभयो कि भएन?
हामीलाई त्यस्तो पत्रकारलाई चाहिँ उहाँहरूले लट्ठी चाहिँ चार्ज गर्नु भ्याउनु भएन। हामी 3-4 जना साथीहरू थियौँ, म अनि के अरे हाम्रो हेलो टिभीका के अरे मिलन खत्री अनि हाम्रो नौलो आवाजका सर, हामी 3 जना थियौँ। त्यसपछि पहिला सुरुमा माला दिदीले ढोका गेट खोल्नुभयो, त्यसपछि हेमा दिदी, हामी लगायत सम्पूर्ण हामी गयौँ, लेडिजहरू 3-4 जना र हामी पत्रकार साथीहरू 3 जना थियौँ। 6 जना हामीभित्र छिरेर हामी त्यस्तो केही पनि गरेका थिएनौँ, सामान्य कुराकानी गर्नको लागि आएको हो, तपाईँहरू यस्तो नकराउनु नचिचाउनु भनेर उहाँको परिवारहरू आत्तिनु भयो। हामी त्यस्तो झैझगडा गर्न आएको होइन, यो नर्मल घरेलु सल्लाहहरू हो। र प्लस हेम के अरे उहाँको श्रीमानको नाम हेम खत्रीज्यू बिरामी हुनुहुन्छ अरे भन्न सुन्नमा आएको हुनाले मालाजी भेट्न आउनुभएको वास्तवमा भन्दाखेरि उहाँको छोरी चाहिँ भित्र गएर चुकुल लगाइदिएर तलपट्टि झरेर चुकुल लगाएर भित्र छिरेर उहाँले प्रहरीलाई फोन गर्नुभयो या प्रहरीलाई पहिल्यै तयारी अवस्था राख्नु भएको त्यो चाहिँ थाहा थिएन।
हेम खत्री,
हामी गेटभित्र छिरेको 3 मिनट, 2 देखि 3 मिनटभित्रमा प्रहरी आइपुग्यो। आउने बित्तिकै पहिला सुरुमा प्रहरी इन्सपेक्टरले चाहिँ हाम्रो सबै पत्रकार साथीहरूको चाहिँ र उहाँ महिला दिदीबहिनीहरूको भिडियो उसको आफ्नो मोबाइलको क्यामेरामा कैद गर्नुभयो। 2-3 मिनट जति क्यामेरा मजाले खिचेर चाहिँ उहाँले कैद गरेपछि अनि त्यो कैद हुने बित्तिकै यिनीहरूलाई निकाल भनेर भनेपछि हामीलाई जबरजस्ती घोक्राउने, लात्ताले हान्ने जस्ता क्रियाकलापहरू गतिविधि गरेर गेट बाहिर ल्याएपछि गेट चुकुलमा चुकुल लगाइदिएर हामीलाई भित्र छिर्नु दिनु भएन। नदिएपछि नि हामीलाई के भन्ने, अब पुरुष त भित्र कोही पनि छैन, महिलै महिला र प्रहरी मात्र छ। त्यसमा पनि प्रहरीका महिला एक जवान मात्र हुन्छ, अरू सबै पुरुष जवानहरू हुन्छ प्रहरी पनि। त्यसपछि यहाँ केही न केही अप्रिय घटनाहरू घट्छ कि भन्ने हामीलाई त्यो शङ्का भएपछि त्यहाँबाट त अब होचो, हामी त माथि गेटै 10 फिट छ, त्यसको माथि बार छ, अब त्यो क्यामेरा त हामीले खिच्न सम्भवै भएन। अनि त्यो सँगैको एउटा होटेलमा एउटा चाहिँ काठको मेच रहेछ, त्यो मेच ल्याएर त्यहाँ बसेर त्यसको एउटा तलको पार्टमा होइन माथिको पार्टलाई भर गरेर त्यहाँबाट खिचिरहेको थियौँ। खिच्दाखेरि पनि अझ उहाँहरूसँग भित्र के के गन्धन भइरहेको थियो भएर हामीले खिच्दै थियौँ। एक्कासी फेरि 4-5 जना पुलिस प्रशासन आएर चाहिँ हाम्रो क्यामेरालाई चाहिँ माथिबाट यसरी नै उहाँले लौरोले हान्ने, फुटाउने प्रयास गर्ने, क्यामेरा झारिदिन खोज्नुभयो, तर उहाँहरू असफल हुनुभयो। त्यसपछि हामीले खिच्दै थियौँ खिच्दै थियौँ। त्यसपछि खिचिसकेपछि ढोका खोल्न आउनुभयो, खोल्न आएपछि हामी तल झऱ्यौँ, झरेपछि उहाँहरूले भ्यान हाल्नुभयो भित्र, भ्यानभित्र ठ्याक्क हालेको त्यसको 1-1.5 मिनटपछि त हेमा दिदीहरूलाई चाहिँ पुरा पिट्दै पिट्दै उहाँले चाहिँ मजासँगले लखाट्नुभयो। हामीले त्यही फुटेज नै क्यामेरामा कैद गर्नु सफल भयौँ।
तपाईँहरूलाई नखिच भनेर धरपकड गर्ने त्यस्तो केही त भएन?
हामीलाई त उहाँहरूले खिच्नै दिनुभएको होइन नि, नखिचै भन्नुभएको। तर उहाँहरू चाहिँ उता भ्यानमा चाहिँ हेमा दिदीहरूसँग चाहिँ त्यो क्रियाकलापहरू गतिविधिको गफसप छलफल भइरहेको बेलामा चाहिँ हामीले त्यो झुकाएर खिचेको हो कि, ताकि उहाँहरूको ध्यान चाहिँ हामीप्रति थिएन कि उहाँहरूले हामीलाई चाहिँ गेटबाट हामीले पत्रकारहरूलाई चाहिँ क्यामेराम्यानहरू लखाटिसकेछ।
जस्तो त्यहाँ अरू पनि महिलाहरू मैले देखाएको थिएँ त्यो भिडियोमा होइन, अरू महिलाहरूप्रति लक्षित गरेर चाहिँ त्यो प्रहार गरिएन, तर हेमा श्रेष्ठलाई मात्रै लक्षित गरेर चाहिँ प्रहरीले लाठी बजारेको छ होइन, त्यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई, तपाईँ त्यहीँ भएको हिसाबले?
हजुर, अब यस्तो भयो, अब हेमा दिदीलाई चाहिँ किन त्यो गर्यो मलाई पनि त्यसो एक्ज्याक्ट थाहा भएन होइन किन हो त्यो। तर एउटा कुरा के हो भने हेमा दिदीलाई पनि खास माला दिदीसँगै लगेको चाहिँ होइन। फेरि पहिला सुरु हेमा दिदीलाई लगेर प्रहरी चौकीमा त्यो गाडीमा झारिसकेपछि त्यही भ्यान आएर फेरि उहाँलाई लगेको हो।
त्यसपछि उहाँलाई लैसकेपछि फेरि त्यो भ्यान आएपछि उहाँहरू हामीसँग घुलमिल हुँदै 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 गर्दाखेरि हामीलाई पनि उहाँहरूले हाल्ने वातावरण सिर्जना गरिसक्नु भएको थियो कि अब ताकि हामीलाई थाहा भयो कि अब हामीलाई पत्रकारहरूलाई नै हामी क्यामेराम्यानले हाल्छ अथवा हाम्रो क्यामेरा थुच्छ यिनीहरू भन्ने बित्तिकै हाम्रो दिमागमा त्यो छिर्ने बित्तिकै अनि हामी मोटरसाइकल टाप।
हस्, तपाईँहरू जस्तो न्यू मिडियामा उदाउनु भएका जुझारु पत्रकारहरूलाई हामी सल्युट गर्दछौँ। तपाईँको कारणले गर्दाखेरि आज हेमाजीको काण्ड चाहिँ भनौँ न हेमाजीमाथि भएको निर्मम हातपातको चाहिँ सर्वत्र आलोचना भएको छ। यति बेला हेमाजी पनि हामीसँग साथमा हुनुहुन्छ। हेमाजीले चाहिँ पत्रकार कमलजीलाई के भन्छ आफ्नो भिडियो बाहिर ल्याइदिएकोमा चाहिँ उहाँलाई म के भन्छ खादा ओढाएर सम्मान गर्न चाहन्छु भन्नुभएको छ। हेमाजी खादा ओढाउन चाहनुहुन्छ भन्नुभएको छ।
हस्, धन्यवाद सम्मानको लागि।
ताली बजाइदिनु न एक दुईजनाले होला। हेमाजी केही भन्न चाहनुहुन्छ यस्ता पत्रकार जसले गर्दा चाहिँ तपाईँको यो भिडियो तपाईँमाथि भएको निर्मम हातपातको भिडियो चाहिँ बाहिर निस्केको छ होइन, उहाँलाई केही भन्न चाहनुहुन्छ दुई शब्द?
मैले अब कमल बस्नेत भाइलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले आज यो आफ्नो ज्यानै धरापमा राखेर त्यो पनि के एउटा बेन्चको कुर्चीको बेन्च टुप्पामा बसेर चाहिँ मलाई कैद गर्न सफल हुनुभयो नि त, खिचिदिन सफल हुनुभयो। त्यही फुटेजले गर्दाखेरि आज मैले उहाँ प्रहरीलाई कारबाहीको माग गर्न मैले पाएँ। यदि उहाँले त्यो आफ्नो ज्यानै धरापमा राखेर नखिचिदिएको भए आज मैले लट्ठी खाएर घरैमा बसेर चाहिँ न्याय पाउँदिनँ थिएँ। न्याय त अहिले पनि पाएको त छैन, त्यही पनि जे होस् कारबाही गर्नसम्म त प्रोसेसमा अगाडि बढ्न सफल त भएँ। उहाँले गर्दा आज म जे होस् उहाँलाई म एकदमै भरिभरि धन्यवाद भन्न चाहन्छु कि उहाँलाई युट्युबे भनेर पनि नभनौँ होला युट्युबरहरू, किनकि युट्युबरहरूले यति छिटो खिचेर त आज ठुल्ठुला मिडियामा अनलाइनहरूमा साभार गरेर आज यो न्युज बन्न पनि त पाएको छ नि त होइन। उहाँले त जति सक्दो चाँडो उहाँ एकदमै फास्ट हुनुहुन्छ जहाँ पनि क्या। योभन्दा अगाडि पनि उहाँहरू पनि बिचमा अलिकति नराम्रो त भएको थियो, नराम्रो भने त्यस्तो नराम्रो त होइन, त्यस्तै सानो कुरामा अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको छ। त्योभन्दा अगाडि पनि त उहाँले मलाई कस्तो भने एउटा हनुमान ढोकामा त्यस्तै केसमा उहाँले नै छिटो खिचिदिनु भएको छ क्या। मतलब मलाई त्यो याद चाहिँ हुँदैन, तर जे होस् उहाँ जहाँ पनि एकदम फास्ट गरेको देख्छु। मलाई यहाँ कुट्न आउँदाखेरि पनि एउटा दिदीले त्यही कुरामा पनि उहाँ एकदम फास्ट दौडेर बाहिर निस्किनु भएको थियो। त्यसपछि हनुमान ढोका पनि त्यो मान्छे भाग्दाखेरि पनि टोली यता फर्की मुभ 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 भनेर भनेको समेत साउन्ड उहाँको एकदमै सुनेको छु। त्यो भएर उहाँ अलिकति फास्टै जे कुरा पनि फास्ट गरेर अगाडि नै लागिराखेको हुन्छ, जहाँ पनि अगाडि नै पुगेको देख्छु। त्यही भएर जस हिजोको फुटेजलाई पनि उहाँले नै छिटो खिचेर त्यो हुन्छ नि चारवटा भाटा खाएको जुन कैद भएको छ नि, अगाडि भ्यानले छेकेर कुटेको चाहिँ चारवटा भेटाउनु भएन होइन, खिच्न सफल हुनु भएन। त्यो चारवटा भाटा भेट्ने बेलामा एकजना पत्रकार महिला सम्पदा लिम्बू भन्ने पनि भित्रै हुनुहुन्छ, उहाँले पनि पिटी खानुभएको छ प्रहरीको। त्यो बेलाको फुटेज पनि सम्पदाजीले खिच्नु भएको छ। जबकि त्यो कुटाइ स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो न इन्सपेक्टरसँग संवाद भएको छ न डिस्कसन भएको छ। गाडी भ्यान छिर्नु साथ त्यहाँ भ्यानमा भएको लट्ठी चाहिँ निकालेर कुट्नलाई चाहिँ भ्यानभित्र ओर्लिएको चाहिँ हामीले त्यो जे होस् कन्फर्म भएको छ। त्यो भ्यानभित्र आउनु भनेको हामीलाई हाल्न र हेमजीलाई हालेर चाहिँ चौकीमा छलफल गराउन भनेर लग्ने होला भन्ने कुरा सोचेको थियौँ। हामी चाहिँ खुसी भएको थियौँ, तर त्यहाँ त खुसी होइन कि कुट्नलाई चाहिँ भ्यान त्यहाँ लट्ठी रहेछ क्या भ्यानभित्र, त्यो लट्ठीभित्र ल्याउन चाहिँ भ्यानभित्र उलेको रहेछ र हामीलाई समाएर लैजान होइन रहेछ क्या। हामी त भाग्नुपर्ने जरुरत थिएन नि त, त्यहाँ हामीले कुनै नराम्रो काम गरेको थिएनौँ र हामीले हात पनि हालेको थिएनौँ, दुर्व्यवहार गर्ने तोडफोड पनि गरेको छैनौँ। त्यो देख्ने सम्पदा बहिनी हुनुहुन्छ, उहाँले पनि त डिस्कस गरेको खिच्नु भएको होला नि त। यदि डिस्कस गरेको भए त हामीलाई कुट्नु पर्यो भयो भन्ने बुझ्नु पर्थ्यो। हामी त बोलेको पनि छैन इन्सपेक्टर सरसँग।
हस् हेमाजी धन्यवाद। कमलजी अर्को एउटा प्रश्न म सोध्न चाहेँ, जसरी अहिले मूलधारका मिडियाहरूले चाहिँ अघि हेमाजीले पनि कुरा उठाउनु भयो, युट्युबे भनेर भन्छन् होइन, एउटा क्यामेरा लिएर चाहिँ के भन्छ गल्ली गल्ली दौडेर चाहिँ अनेक थरी भिडियो खिचेर हाल्ने युट्युबरहरू चाहिँ मिडिया होइन भन्ने जस्तो धारणा पनि व्यक्त गर्छन्, तर it is a form of new media होइन, यो कुरा सर्वविदितै भइसकेको छ र तपाईँहरू जस्ता जुझारु पत्रकारहरूले त्यसलाई प्रुभ पनि गरिसक्नु भएको छ। त्यस्ता केही व्यक्तिहरू छन् जसले युट्युबलाई चाहिँ हर हमेसा डाउन गर्न खोज्छन् होइन, त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अनि दुःख लाग्छ, मैले पनि हेरेको थिएँ हाम्रो नेपालका निकै चलेका टिभीहरूले पनि दुई चार हेमा लगायत माला लगायतका दुई चारजना युट्युबरहरू गएर चाहिँ त्यो भिडियो खिचे, त्यहाँ चाहिँ त्यस्तो भयो भनेर उहाँहरूले भन्नुभएको छ, प्रसारण गर्नुभएको छ, मैले त्यो हेरेँ। तर त्यो युट्युबरले खिचेको भिडियो नै उहाँहरूले प्रसारण गरेर चाहिँ उहाँहरू आफै स्वयं युट्युबे भनेर भनिरहनु भएको छ कि यो कुरामा चाहिँ एकदम दुःख लागेको छ कि
तपाईँलाई सोधेर तपाईँबाट पर्मिसन लिएर त्यो भिडियो प्रसारण गरिएको छ कि अनाधिकृत रूपमा त्यो भिडियोहरू प्रसारण गरिएको छ?
उहाँहरूले हामीसँग कुनै स्वीकृति लिनु पनि भएको छैन, जानकारी पनि छैन, ताकि आफूले गरेको फुटेज बजिरहेको छ र त्यहाँ कुनै पनि तिनजना मिडियाकर्मी बेगर अरू कुनै पनि नेपालका नेसनल टेलिभिजन अरू कुनै टेलिभिजनका क्यामेराहरू एउटा पनि थिएनन् कि।
जस्तो नेसनल युट्युबहरू यो गाउँको, यो देशको, यो गाउँ गाउँमा गएर हामी कति दुःख गरेर भिडियो खिच्छौँ होइन। म आफै पनि अस्तिको वर्ष 46वटा जिल्लाको भ्रमणमा गएँ होइन। 46वटा जिल्लामा हामीले थुप्रै कथा व्यथाहरू हामीले उजागर गरेका छौँ। अब त्यसरी हामीले दुःख गरेको र खिचेको भिडियो चाहिँ उहाँहरूले टेलिभिजनमा बिना अधिकार प्राप्त गरिकन होइन, अधिकार प्राप्त नगरिकन बजाइदिँदा चाहिँ तपाईँलाई कस्तो हुन्छ?
धेरै दुःख लाग्छ किनभने आफूले गरेको मेहनत होइन, ताकि उहाँहरूले हामीले गरेको मेहनतलाई, हामीले गरेको दुःखलाई पनि उहाँहरूले देख्नु भएको छैन। युट्युबले झोला बोकेर हिँड्ने जहाँ पनि कुदेको छन् भन्छन्, तर हामी जस्तो मान्छेले नै के सबै युट्युबले गलत कामै गरेका छन् त? कतिपय युट्युबले त राम्रो काम पनि गरेको छ, त्यो राम्रो काम गरेको चाहिँ कहिले देख्ने त? त्यो पनि त देख्नु पऱ्यो नि। कति दुखी पीडितलाई सहयोग आएको छ, कतिले कला भएका मान्छे राम्रो ठाउँमा पुगेका छन्, कति ओझल परेका मान्छेहरूले आफ्नो ठाउँ पाएका छन्, कति असहाय दुःख पाएका मान्छेहरूले आफ्नो ठाउँमा उपचार भएको छ, कतिलाई घर नभएकालाई घर पाएको छ भने त्यो दिन चाहिँ कहिले देख्ने त? सधैँ यो युट्युबे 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 मात्र भनेर पनि त हुँदैन नि, मलाई चाहिँ त्यो लाग्छ।
जस्तो मूलधारका मिडियाहरू आफू विस्थापित भइन्छ कि भन्ने हिसाबले चाहिँ न्यू फर्म अफ मिडिया युट्युबलाई चाहिँ के भन्छ अलिकति डोमिनेट गरेको जस्तो लाग्छ कि?
अनि त्यो त त्यही नै हो नि, उहाँहरूलाई चाहिँ अब हामी चाहिँ युट्युबले नै सबै कुरा गर्ने भएपछि हामी टिभीका मान्छेहरूको चाहिँ काम भएन, हामीले काम पाएनौँ होइन, हामीले झोला बोकेर यसरी नै क्यामेरा बोकेर हिँड्दाखेरि चाहिँ हाम्रो लेभल गर्छ भन्ने हिसाबले नै उहाँहरूले त्यो भन्नुभएको। अरू त्यसमा त कुनै उनै छैन, दुई मात्रै छैन यो कुरामा।
हस्, यति बेला देश विदेशबाट हेर्ने जसले चाहिँ थाहा पाउनु भयो कि यो भिडियो तपाईँले खिचेका कारणले आज हेमा श्रेष्ठले चाहिँ न्याय पाउनु भएको छ भन्ने जो दर्शकहरू हुनुहुन्छ, जो आम नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब एउटा हेमा दिदीको भिडियो खिच्न सफल भएँ होइन, मलाई एउटा कुरा खुसी छ, आफूले गरेको मेहनत होइन आज ठाउँमा आयो होइन। हिजो किनभने त्यो क्यामेराको हाम्रो थुत्ने कामहरू, फुटेजहरू लिने कामहरू उहाँहरूले गर्नु तारन्तार प्रयास गर्दा गर्दा पनि त्यो उहाँहरू असफल भएर म आफू अथवा हामी सफल भयौँ होइन, त्यही नै खुसीको कुरा छ। र सम्पूर्णले मेरो भिडियो हेरिदिनु भएको छ, अहिले पनि कति भिडियोहरू हेर्ने साथीहरूले राम्रो कमेन्ट गरिदिनु भएको छ होइन, त्यसको लागि सबैले भिडियो हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।